हजुर, हामी सबैलाई थाहा भएकै हो, नेपालको इतिहासका कुराहरूको चर्चा गर्दा अभिलेखहरूको आधारमा भन्न सकिने पहिलो प्रामाणिक काल भनेको लिच्छवी काल हो। लिच्छवी काललाई कसैले स्वर्णकाल भन्छन्, त्यो सुनै सुन भएर पनि स्वर्णकाल भनिएको होइन होला, कसैले नाम राखिदिएको होला। स्वर्ण मुद्रा त त्यो बेलामा थिएन, चाँदीको मुद्रा पनि थिएन, तामाको मुद्रा थिए, मानाङ्क मानदेव प्रभृतिहरू र मुद्रा थियो। त्यसका अभिलेखहरू सुरुमा विक्रम सम्वत 1937मा भगवान लालले छाप्दाखेरि 15वटाबाट सुरु भएको थियो, अहिले झन्डै 240वटा जति पुगेको छ। त्यो मूलत संस्कृत भाषामा लेखिएको छ र त्यो यति प्राञ्जल छ कि त्यसले संस्कृत वाङ्मयका बाण, कालिदास, श्रीहर्ष प्रभृतिसँग स्पर्धा गर्न सक्छ। तर पनि त्यहाँ केही शब्दहरू संस्कृतेतर भाषाका छन्। जस्तो मानदेवकै पालाको कुरा गरौँ, देव्या कर्तव्यता बुद्ध्या प्रसादै रयमग्रज शैलस्तम्भ क्रियारम्भे केदुम्बाटो नियोजित। केदुम्बाट शब्द त संस्कृत होइन। करका कुरा गरौँ, लिङ्गोल, माप्चोङ, सोल्ल, त्यस्तै गरेर नदीका केही नामहरू, सोतोका नामहरू, वनका नामहरू इत्यादि कुराहरू संस्कृतेतर भाषामा छन्। त बग्रेल्ती पाइन्छन् र विशेष गरेर भाषाविदहरूले, भाषाका अध्ययन गर्ने आदरणीय विद्वानहरूले, भर्खरै प्राध्यापक डाक्टर नोबल किशोर राईज्यूले पनि बोलेर जानुभयो, धेरै आधिकारिक भाषाविदहरूले यसलाई किराँत परिवारको भाषा ठहराएका छन्। अर्को हाम्रो इतिहास पत्ता लगाउने भन्ने कुरा अहिलेभन्दा झन्डै झन्डै 650 वर्ष अगाडि स्थितिराज मल्लको पालामा लेखिएको गोपाल राजवंशावली हो। त्यसले र शाहकालमा बनेका नेपाली भाषामा लेखिएका वंशावलीका विभिन्न संस्करण त्यसलाई नेपाली भाषामा लेखिएको हुनाले भाषा वंशावली भन्ने चलन पनि छ। तिनीहरूले लिच्छवी कालभन्दा पहिले किराँतकाल, किराँतकालभन्दा माथि महिषपाल काल, महिषपाल कालभन्दा माथि गोपाल काल भनेर भन्छन्। यी कुराहरूको आधारमा नेपालमा किराँतकाल थियो भन्ने कुरा प्रामाणिक रूपमा स्पष्ट हुन्छ। गोपाल राजवंशावलीले काल दिएको छैन। भाषा वंशावलीका विभिन्न संस्करणहरूमा किराँतकालको काल दिएको छ। त्यसको गणना गर्दा अहिलेभन्दा 5000 वर्ष अगाडि भनौँ, विक्रम पूर्व 3000 वर्ष अगाडि विभिन्न संस्करणमा विभिन्न मिति छन्, तर त्यसमा अन्तर ज्यादै कम छ भनेर हामीले भाषा वंशावलीहरूको आधारमा भन्न सक्छौँ। निश्चय नै हो, हजुरहरूलाई पनि थाहा भएकै कुरा हो, भाषा वंशावलीकारहरूले अथवा गोपाल वंशावलीकारले आफ्नो कालका कुरा त उनीहरूले शुद्ध रूपमा लेखेका छन्। जति जति माथि गयो उनीहरूको कुरामा कतै अर्धसत्य, कतै पूर्ण असत्य, कतै चौथाइ, कतै कुनै अंश हुनाले अहिलेभन्दा 650 वर्ष अगाडि, अझ कालको दृष्टिकोणले भन्ने हो भने त अहिलेभन्दा 200 वर्ष जति अगाडि लेखिएकोले भाषा वंशावलीहरूको आधारमा हामीहरूले किराँतकालको निर्णय गर्न खोज्नु कता कता नमिल्दो, अवैज्ञानिक, मूर्खतापूर्ण कुरा नै ठहर्छ।
तर इतिहासमा के हुन्छ भने तात्कालिक सामग्री नपाएसम्म पाएको कुरा हामी छोड्न सक्दैनौँ। त्यो समय न यो दिनेशराज पन्तले लेखेको हो, यहाँ आदरणीय मन्जुलजी देखिरहेको छु, उहाँ दुर्गामणि सर, अरू विभिन्न विद्वानहरू हुनुहुन्छ, कसैले बनाएको हो। त्यो कुनै न कुनै आधारले यदि अर्को प्रमाण पायो भने हामीले चाहिँ त्यसलाई परिवर्तन गर्ने कुरा आउन सक्छ। केही काल यतादेखि हामी कहाँ के चलेको छ भने ती भाषा वंशावलीहरूमा भनिएको कालको गणनालाई नमान्ने र गरेर किराँत राजाहरूको समयलाई पनि, किराँत राजाको मात्र होइन अरू कति राजाहरूको काललाई पनि एउटा भ्रम पनि छ मान्छेलाई, राजा महाराजाको मात्रै इतिहास बन्यो, जनताको इतिहास बनेन भन्ने, त्यो पनि अर्ध सत्य मात्रै हो।
व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार।
किराँत राजाहरूकै भनौँ न, हामी गोपाल वंशावली राजवंशावलीले यति द्वात्रिंश राजा न भन्छ भने भाषा वंशावलीका विभिन्न संस्करणहरूमा 27 राजा भए, 28 राजा पनि छ। ती बढी भएको राज्यकाललाई घटाएर बनाउने अथवा बढी चाहिँ भएकोलाई मानेर बनाउने दुई थरी धार चलेको छ। र केही काल अगाडि पाइएको विक्रम सम्वत 242 को मालीगाउँमा पाइएको, त्यसमा कुदिएको सम्वत 107 छ। त्यो शक सम्वत भन्ने ठहरा र लिपिको आधारमा 242लाई मानेर त्योभन्दा ठ्याक्क अघिल्लो वर्ष किराँतकालको समाप्ति भयो र त्यसपछि चाहिँ लिच्छवी वंश सुरु भयो भनेर कल्पना गर्ने विद्वानहरू पनि देखिनु भएको छ। र मेरो विचारले त्यो अत्यन्त अप्रामाणिक कुरा हो, किनभने त्यसले त्यस बेलामा जयवर्मा भन्ने शासक थिए भन्ने जनाउँछ, तर त्यसले किराँतकालको समाप्ति र लिच्छवीकालको प्रारम्भ भयो भन्ने हुन्थेन। अहिले मैले सुरुमा भने भगवानलाल इन्द्राजीले विक्रम सम्वत 1937 मा लिच्छवीकालका 15वटा अभिलेख छाप्दाखेरि सबभन्दा पुरानो विक्रम सम्वत 522 को चाउनारको स्तम्भलेख भनेर निकालेका थिए। करिब 100 वर्षसम्म लिच्छवीकालका 200वटा भन्दा बढी अभिलेख गर्दा पनि त्यही नै पहिले भइरह्यो। अब विक्रम सम्वत 242 को जयवर्माको पाइन्छ भने अरू पाइँदैन भन्ने के कुरा प्रमाण छ? त्यसैले अन्ततोगत्वा हजुर हामीले अरूतिर मन नडुगाएर अहिलेलाई ठिक छ, हामी किराँतकालको सामग्री खोज्दैछौँ, यत्रो जमात लागेको छ, यस्ता यस्ता प्रज्ञा परिषदहरू प्रतिष्ठानहरू लागेका छन्, हजुर हामी म पनि केही सकिनकि केही गरौँला, भोलि पाउँदै गरौँला, किराँतकालको खोजौँला अथवा किराँतकालको नगिचको कालको लिच्छवी कालको खोजौँला अथवा पुरै मध्यकालको खोलौँला, मल्लकालको खोजौँला, र त्यो नपाउन्जेलसम्म अहिलेभन्दा 5000 वर्ष किराँतकाल थियो भन्ने बाहेक अरू कुरा गर्नु भनेको हामीले किराँत सम्बन्धी यो ठुलो महत्त्वपूर्ण जाति हो, म समय लिन चाहन्न, यो ठुलो समुदाय हो, यसका विभिन्न महत्त्वपूर्ण छ। अहिले अभिवादनदेखि लिएर विभिन्न कुराहरू उठे, त्यसैमा अल्मलिनु मात्रै हो। र किराँतकाललाई अहिले हामीले अरू नयाँ नाउँ छ, अहिलेभन्दा 5000 वर्ष नै मान्नुपर्छ भन्दै र आफ्ना टुटेफुटेका शब्दहरू मैले बोल्दा कुरा खास केही नभए पनि सायद ठुलो स्वर भएर हो कि हजुरहरूले साइड टक गरेको देखिएन, त्यसैले हजुरहरूलाई पनि धन्यवाद दिँदै क्षमस्व गोविन्द मम व्यतिक्रमम भन्दै आफ्नो वक्तव्य यहीँ टुङ्ग्याउँछु। सायद 10 मिनट पनि पुगेको छैन कि, त्यसैले अध्यक्षज्यूले सम्बोधन नगर भन्दा भन्ने पनि यति सम्बोधन पनि त्यसैमा घुसाइदिएको, क्षमा राख्नुहुनेछ। धन्यवाद।